आज मिति २०८२ साल कार्तिकको ९ गते आइतबार। आजको पञ्चाङ्ग खण्ड लिएर यहाँहरूबीच म उपस्थित भएको छु। मयूर टेलिभिजन र विभिन्न सामाजिक सञ्जालहरूका माध्यमबाट टिकटक, फेसबुक, युट्युब र इन्स्टाग्राम आदिबाट हामीलाई एक साथमा जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैजनालाई सर्वप्रथम त स्वागत छ। आउनुहोस्, हामीले हरेक दिन दैनिक पञ्चाङ्ग खण्ड श्रवण गर्दै दिनको सुरुवात गर्नाले हाम्रा दिनहरू राम्रो हुने र पञ्चाङ्गको फल श्रवण गर्नाले विशेष गरेर हामीले गङ्गादीमा गएर स्नान गरेको पुण्य हामीलाई मिल्ने भएका कारणले गर्दाखेरि हामीले दैनिक रूपमा हजुरहरूको दिन शुभ होस् भन्दै पञ्चाङ्ग र मंगलाचरणका श्लोकहरू गाइरहेका छौँ। हामीले एक महिनासम्म एउटै श्लोक गाउनेछौँ र हजुरहरू सबैजनाले दैनिक रूपमा दिनको सुरुवात गर्दाखेरि यो श्लोकलाई श्रवण गर्दै हजुरहरूले एक महिना पर्यन्त यो श्लोकलाई पनि कण्ठ गर्नुपर्नेछ र सबैले कण्ठ गर्नुहुनेछ। आउनुहोस्, उनी भगवान गणेशजीको विशेष श्लोक रहेको छ। गणेशजीलाई नै वन्दना गर्दै, गणेशजीलाई स्मरण गर्दै हामी आजको पञ्चाङ्ग खण्ड श्रवण गर्नेछौँ। ॐ वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। आज मिति २०८२ साल कार्तिकको ९ गते, इस्वी सन् २०२५ अक्टोबर २६ तारिक, शक सम्वत १९४७, नेपाल सम्वत ११४६, सिद्धार्थी नाम गरेको संवत्सर, भगवान सूर्यनारायण दक्षिणायन शरद ऋतु आज रहेको छ। आइतबार रहेको छ। कार्तिक शुक्ल पक्षको पञ्चमी तिथि रहेको छ। पञ्चमी तिथि रहनेछ 26 बजेर 16 मिनटसम्म। त्यसैगरी ज्येष्ठा नक्षत्र रहेको छ 8 बजेर 48 मिनटसम्म। त्यसै गरेर आज विशेष गरेर अतिगण्ड नाम गरेको योग रहेको छ। बब नाम गरेको करण रहेको छ। वृश्चिक राशिमा चन्द्रमा गोचर आज गर्दै हुनुहुन्छ। आनन्द आदि योग अन्तर्गत आज काण नाम गरेको योग रहेको छ। दिनमान 11 घडी 12 पला रहेको छ। सूर्योदय बिहान 6 बजेर 11 मिनटमा हुनेछ भने सूर्यास्त 17 बजेर 23 मिनटमा हुनेछ। अब विशेष गरेर आजको दिनको लागि सबैभन्दा उत्तम समय र आजको लागि सबैभन्दा नराम्रो समय हामीले यसको बारेमा पनि यहाँलाई जानकारी दिनेछौँ। आजको लागि सबैभन्दा पहिला 6 बजेर 10 मिनटबाट 7 बजेर 34 मिनटसम्मको समय उद्वेग समय रहनेछ भने 7 बजेर 34 मिनटबाट चर समय शुभारम्भ हुनेछ 8 बजेर 54 मिनटसम्म। त्यस पछाडि 8 बजेर 54 मिनटबाट 10 बजेर 22 मिनटसम्म लाभ समय रहनेछ भने 10 बजेर 22 मिनटबाट 11 बजेर 56 मिनटसम्म, 11 बजेर 46 मिनटसम्म अमृत समय रहनेछ। आजको दिनको लागि सबैभन्दा राम्रो समय रहेको छ 10 बजेर 22 मिनटबाट 11 बजेर 46 मिनटसम्म अत्यन्तै राम्रो समय आजको लागि रहनेछ भने आजको लागि सबैभन्दा नराम्रो समय रहनेछ 11 बजेर 46 मिनटबाट 1 बजेर 11 मिनटसम्मको समय भने आजको लागि अत्यन्तै नराम्रो, अत्यन्तै खराब समय चल्नेछ। पक्कै पनि हजुरहरू पहिलो पटक हेर्दै हुनुहुन्छ भने दैनिक रूपमा हामीले पञ्चाङ्ग खण्ड मात्रै श्रवण गर्नाले पनि हामीलाई विशेष लाभहरू मिल्ने भएका कारणले गर्दाखेरि यी तिथिबार, नक्षत्र, योग, करण र यी कुराहरू हजुरहरूले सधैँ श्रवण गर्दै जानुहोला। आजको लागि हामीले हजुरका लागि टिप्स दिनेछौँ। जस्तो सामान्यतया वास्तुशास्त्र अनुसार हामीले सबैभन्दा पहिला शयन गर्दाखेरि हामीले सिरानी मिलाएर सुत्नु अत्यन्तै आवश्यक पर्दछ। कुन दिशामा सुत्दाखेरि राम्रो हुन्छ भन्ने वास्तुशास्त्रको एउटा टिप्स रहेको छ। प्राक्शिरा शयने विद्या। यदि तपाईँ पूर्वतिर फर्केर सुत्नुभयो भनेदेखि चाहिँ तपाईँलाई विद्या आउँछ, तपाईँलाई ज्ञान आउँछ। तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने सबैभन्दा पहिला शयन गर्दाखेरि विद्यार्थी वर्गहरूका लागि शयन गर्दाखेरि पूर्वतिर फर्केर शयन गर्दाखेरि सिरानी चाहिँ सदैव पूर्वतिर भयो भने अत्यन्तै राम्रो हुन्छ। जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ विद्यार्थी वर्गहरूका लागि सुत्दाखेरि सधैँ पूर्वैतिर फर्केर सुत्नु राम्रो हुन्छ।